एउटा दुईटा फ्लावर टी।
अब हाम्रो रोज टी हुँदैछ है। अब यो
यस्तो ठाउँमा पनि यस्तो रेस्टुरेन्ट आइटम स्यान्डविच खान पाइने भयो है। हाम्रो आफ्नै मान्छेहरूले आफै बनाएको। निशाने अनि यो कहाँ यता छ निशाने, उता छ निशाने खोला।
त्यो तल त्यो
सिस्नु सिस्नु घाटी पुरा सिस्नु घाटी। वाह
त्यही भएर यो मैले किन बोकेको भनेको यही भएर क्या। यो
यो ल ठिक छ। अनटच रोड है, ट्रेकिङ रोड।
अहिलेसम्म कोही पनि हाइकिङ गरेको छैन त्यो ठाउँ, अनएक्सप्लोर।
यो बाटो हाइकिङ चाहिँ कसले? ए खुट्टा गयो मेरो, अब यही झन्डै गयो यार। सेम श्रमदान भएको याद आयो।
लहरा हेर्नु ओ दाइ, यहाँ हेर्नु लहरा क्या, सजाउने लहरा हेर्नु।
आम्मा हामी चाहिँ यसरी यात्रा गर्दा चाहिँ हामीले प्रयोग गर्ने यस्तो बोतलहरू चाहिँ भर्सक घरबाटै बोकेर ल्याउनुपर्छ, त्यो घरमै लाने खालको। अनि नभए
हामी त यस्तो नि त, यो बनाएर हामी त यहाँ फाल्दैनौँ नि त, हामी झोलामै राखेर जान्छौँ।
अनि यो प्लास्टिकहरू हामी बोकेर लान्छौँ। यस्तो चाहिँ फ्याल्दा हुन्छ, यो चाहिँ मल हुन्छ अथवा चराचुरुङ्गीलाई खानु पनि हुन्छ होइन।
बियाहरू भोलि पर्सि उम्रिनु पनि सक्छ।
हामीले बिहाहरू छरिदिइरहेको छौँ, भोलि पर्सि सुन्तला खान आउनु होला यहाँ कोही होइन। अनि यो प्लास्टिकहरू चाहिँ हामी बोकेर लाने यो खालको काम गर्नुपर्छ है। अब प्लास्टिकको बोतल, चिप्स, चाउचाउ, कुरकुरे ल्याएर यो बाटोभरि जङ्गलभरि फाल्ने चाहिँ कृपया काम नगर्नु होला।
फाल्ने काम चाहिँ नगरौँ हामी, यसरी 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 प्याकिङ गरेर यसलाई गोजीमा।
गोजीमा हालेर
दुईजनाको के हो भएन हौ भएन, सिस्नोले मारौ। पाथिभरा माताको चाहिँ ऊ यहाँ छ, ठ्याक्कै टाउको माथि शिरमा, यता छ उयो साँगुरी गढी।
दामी
फर्केर उकालो आउनु पऱ्यो भने त म त सक्दिनँ है।
रुलाउगे क्या कसको
बाटो हराएको सूचना, बाटो हराएको सूचना, कता हो कता बाटो, बाटो हराएको सूचना है। बाटै छैन। ओह बाटो हराएर लस्ट इन the nature भयो। फ्यात्त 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 हाम्रो फ्यालक्क भयो। यस्तो ठाडो बाटो हिँड्दा
नाक्नुपर्छ त्यसलाई माथिबाट, हो त्यसरी। खुट्टाको भन्दा पनि हातको ग्रिप चाहिँ अलिक डह्रो गरौँ।
श्रम नगरी श्रमदानले बनेको बिरुवाहरू। आज माघ 23 गते लाइन चाहिँ हामी धरानदेखि मासतिर भेटा साइड गएर ओह्रालो आएर पैदल यात्रा झर्ने तर्खरमा हामी तयारी छौँ चारजना। यसरी अहिले क्यामेना क्याफेमा छ, क्यामेना क्याफे। ल यो डोपिएको रहेछ, डोपिएको ग्लास पनि खतरा लाग्यो मलाई। यसको चाहिँ 120 रुपियाँ रहेछ, लाइटको चाहिँ 130 रुपियाँ रहेछ। फर्स्ट टाइम उल्टो प्राइस सुनेको। अब गाडी पक्रेर जाने उकालो चाहिँ। ए भाइ के किनेको? आमा भाइ त खतरा ह्यान्डसम रहेछ त। आइ चढिन्छ कि? आइया हो के हो के हो कहाँ?
तिमी हुँदै बस न, यो सिट निस्किन्छ क्या एकजना।
पछि बसी यार यस्तरी गाडीमा चढेँ, त्यो पनि इभीमा।
यात्रा रहेछ जीवन।
हाम्रो गन्तव्य आइपुग्यो, गाडीको गन्तव्य। ल यस्तो छ गाडीको यात्रा, दामी भयो। जस इभी गाडी चढ्यो यार, मजा आयो पब्लिक गाडीमा पनि। ल हाम्रो भेटार चाहिँ यहीँ माथि छ, यही डाँडामा टावर चाहिँ
कति भयो?
600 होइन।
700।
अहिले चाहिँ हामी ठ्याक्कै यो थाउजन्ड भुजा छोटी मोरङ जाने बाटो बाट चाहिँ ठ्याक्कै गाडी रोकेर अब यहाँबाट ओह्रालो भेटार चाहिँ यहाँ ठ्याक्कै लास्ट स्टेसन भेटारको बाट हामी आइपुगेको छौँ। अब यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन लागिरहेको छ। Now the journey begins. भेटारको ठ्याक्कै तल्लो टर्निङबाट हामी चाहिँ हाम्रो पैदल यात्रा सुरु भएछ। यता छ भेटार चाहिँ ठ्याक्कै जङ्गलतर्फको यात्रा हो।
पक्का हाइकिङ चाहिँ स्टार्ट भयो अब।
कसम ढाँटेको होइन नि। ल अब चाहिँ हाइकिङ सुरु भयो। भिर पाखामा हिँड्ने।
के जुत्ता त पुरा अड्क्यो त त्यहाँदेखि
ए 50,000मा जुत्ता लिएर आएछ, बिकटक दिएको दिएको जस्तो जुत्ता आफै अड्क्यो अरे।
अब यस्तोमा टिपिदिन्छु नि त।
अब लात्ताले हान्छु कि एकपल्ट चिप्लेर जान्छ कि जाँदैन हेरौँ न। यो त अर्को क्यामेराम्यान छ फेरि भ्लगर। के अरे हो?
हेर न त्यहाँ तल निसाने खोलाको सिरानी यही हो।
ए हो र?
अनि
होइन हौ निसानेको यो
ए हावा कुरा नगर न हौ तिमी।
होइन हौ, यो निसाने कहाँ उता छ निसाने?
ड्रोन ल्याउँछ ड्रोन।
अँ अहिले भन्नु पर्यो नि, ड्रोन ल्याउनु बिर्सेछु यार। निसाने अनि यो कहाँ यता छ निसाने? उता छ निसाने खोला। आम गाछी चाहिँ होला नि। अँ अनि त्यो यो पानी कहाँ त्यहाँ जान्छ त अनि? Oh, what did you see there? This is jungle flower. Okay, I like it too. What beautiful looks here. Kira also taking.
हाम्रो अमेरिकाबाट आएको
Oh wow, what are you talking about, no man? I don't like this type of words. Nisane खोलाको शिर रहेछ यो चाहिँ। पिकनिक खेल्न आउँदैछ कि यहाँ पनि यार, पुरै फोहोर चिली चाहिँ भन्दा अप्ठ्यारो रहेछ त अनि। अबुई,
हाम्रो टुरिस्ट पनि नेपाली बोल्नु भर्खर भर्खर।
It's amazing. पुरा मेरो स्टाइलले हिँड्ने चाहिँ मलाई फ्रन्टमा राखेर। हो के हुन्छ अरे, हो छिटो हिँड्यो भने
राजको पाराले हिँड्यो भने त अनि अर्को जोडिङ त्यो राज आउँदैन।
राजेशसँग हिँड्दाखेरि चाहिँ अब जहिले पनि राजेश अगाडि सकिगयो। अब आज हाम्रो त्यो डिल भयो होइन त?
त्यो ढिलो भयो। ल कसरी चिन्नु बन्तरोल?
बोर्डबाट नि
ए ल र high tension tower on the way रहेछ, हाई टेन्सन टावर। आमा कस्तो झ्याप्पै भिर हौ, झ्याप्प भिर, फेरि भित्र काटेको क्या, हिँड्दा हिँड्दा झर्छ जस्तो देखिने क्या त्यो साइडमा टेक्यो भने त झ्याप्पै भिर क्या काटेको, खुट्टा छिर्ला जस्तो। सिस्नु छ यता हो र? राइट, सिस्नु घारी रहेछ। कस्तो धारिलो धारिलो काँडा यार। आम्मा ल किन काटेको त्यो? अँ
तिमीलाई सिस्नोले पोल्यो भनेर यो चाहिँ अब
पऱ्यो नि होइन, तिमीहरूले क्या, अनि यसरी छम्काउँदै आउने क्या यसरी,
अँ आमा
बुझ्यो? सिस्नु हो नि त यो, यसरी गर्ने।
Good idea. हातले गर्नु भएन, हातले गर्नु भएन।
ल अब हातले गऱ्यो भने त
ए
हातले भन्नु त यत्रो रुख छ, डर लाग्छ माथि माथि
रुखै छ नि आम्मा कस्तो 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 बाटो हिँडाउने भयो केटोले। सिस्नो घारीमा साह्रै बिजोग भयो सिस्नो घारीमा। अब कहाँ कहाँ भेट्ने हो सिस्नोले? प्रभु हे प्रभु परमेश्वर, म सुरक्षित छु यहाँ।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
के भयो म्याम बोली?
ब्रो पुरा एनर्जी आएर छ नि ब्रो, फुल अफ एनर्जी।
हो फ्रेस इन्भाइरोमेन्टमा यो भर्जिन अनटच रोड है, ट्रेकिङ रोड।
अहिलेसम्म कोही पनि हाइकिङ गरेको छैन त्यो ठाउँमा, अनएक्सप्लोर।
यो बाटो हाइकिङ चाहिँ कसले? ए खुट्टा गयो मेरो, अब यही झन्डै गयो यार।
म समाइहाल्छु नि।
कस्तो बाटो पनि पुरै, एउटा खुट्टा पनि नटेकिने,
पारस ब्रो र म हिँडेको बाटो हो नि त ब्रो।
खुट्टा एउटा पनि नटेकिने छ त यार। यता फेरि सिस्नुले हो। के भयो? ल धरानको पानीको मुहान क्षेत्र आइसक्यौँ है हामी, रसिने ठाउँ। अब मनसुनमा भए त यहाँबाट भोकलक्क निस्किन्थ्यो होला।
पानी नै पानी होइन,
पानी अलिअलि रसेर भित्रभित्र जाने रहेछ। अनि हामी चाहिँ अन the way छौँ हाइकिङको रुटमा।
फिल्टर भएर कता हुन्छ यता चाहिँ?
पाउने जग्गा यो हो, यस्तो यस्तो यो यिनीहरू हो, यो हो।
यही हो, लिङ्ग्रोको बोट यही हो त।
ओके,
बाटै भेट्दैन कता।
सिस्नु सिस्नु, Everything is going fine.
How is going guy? हो
Everything is good.
यो के को फुल हो? इलाले
पुरा नेचुरल ठाउँमा पो छ यस्तो हेर आमा है,
खाने हो।
काठमा फलेको छ नि त।
नखाइहाल्नु है, तर जहिले जहिले रहन्छ, फर्ममा रहन्छ।
This is च्याउ खायो भने हुन्छ ढ्याउ ढ्याउ। आँपगाछी खोलाको पानीको शिरमा आइपुग्यो जस आज है। हिँड्दा हिँड्दै यो ठ्याक्कै पाथिभरा मन्दिरको फेदतिर छौँ अहिले चाहिँ हामी। अब साँगुरीगढी को पदमार्ग छुने बेला हुन आँटिरहेछ। जङ्गली मान्छे नै रहेछ। यहाँ वनतरुल खन्नको लागि यहाँ हतियार तयार पार्दैछ केटोले। सानो खुकुरी कमाल देखाउँदैछ।
सर्भाइभ गराइदिन्छु मान्छेहरूलाई जङ्गलमा जे
जङ्गलको चिन्छ नि त उसले पुरा।
सबै खानेकुराहरू चाहिँ म्यान भर्सेस वाइल्ड।
ले चाहिँ हाम्रो उयसको लागि हतियार बनाउनलाई यो खुकुरी बोकेर आएको थियो बाटोमा के काटकुट गर्नलाई।
अब यो खुकुरी चाहिँ त्यसको लागि नै हो क्या,
ठिक्क आज सदुपयोग।
यो सर्भाइभल किट भन्छ यसलाई। अब यहाँ
अब यो वनतरुल खन्नलाई जाँदैछ केटो।
बन्तहरू
यो चाहिँ वनतरुलको रहला लहर आउँदा आउँदै देखेको बाटोमा, त्यही भएर वनतरुल यहाँ छ भनेर पत्ता लगाएर मिस्टर फुर्बा चुक्टे शेर्पाले वनतरुल खन्दैछ है।
उज्यालो नि
सानो यस्तो चिजहरू
तरुल खनेको एकदम गहिरो रहेछ, हाइट
भनेको त्यही भएर कुन जम्पलै चाहिँदो रहेछ होइन।
खन्ती नै चाहिने रहेछ। त्यही भएर हाम्रो समय धेरै बर्बाद नगरी हामी अघि बढ्यौँ। पहिला पहिला यो पहाड हिँड्नको लागि यो चाहिँ माथि दोकानहरू घरहरू रहेछ। यो ढुङ्गाको थाक लागिरहेछ। यो चाहिँ पहिलाको बाटोमा हिँडिरहेछौँ हामी, पहाड जाने बाटो।
तर पानी तल पाइन्छ
पानी त
ल यो चाहिँ पेडालु
उयो नलाग्दैन।
कतिको लागेको यसले पनि भिज्छ नि।
अरिङ्गलको बोक्रा होइन। अनि हामी चाहिँ यो अहिले चाहिँ पुरानो यो व्यवसाय गर्ने ठाउँमा यहाँ चाहिँ जलाधार क्षेत्र भनेर चाहिँ पछि यहाँबाट पछि सराई भएको रहेछ। यहाँबाट हटाइएको रहेछ जलाधार क्षेत्र घोषित गरेर। यो सबै ढुङ्गाहरू पहिलाको घरहरू दोकानहरू राखिएको रहेछ। यो चाहिँ सबै यो चाहिँ अलिकति के भन्दा अस्तित्व के पो संरचनाको अलि टुटेफुटे रहेछ। ल यस्तो ठाउँमा आइपुग्यौँ आज। आज हाइकिङको पहिलो सुरु भयो। आज पहिलो रेस्ट अमिलो खालको गुलियो अरे।
खालि गुलियो को खाने हो? म
दाइले त अमिलो खालको गुलियो पो अरे, कस्तो खालको अमिलो खालको गुलियो भनेको चाहिँ? दाइ कुन भाषा हो अमिलो खालको गुलियो भनेको चाहिँ?
प्योर गुलो नहुने क्या, दाँत बिगार्ने
त्यो ठिक छ। फर्स्ट ब्रेकमा चाहिँ सुन्तला।
नि बुवा।
मुखमा छान्ने पनि छ मेरो। हामी चाहिँ यसरी यात्रा गर्दा चाहिँ हामीले प्रयोग गर्ने यस्तो बोतलहरू चाहिँ भर्सक घरबाटै बोकेर ल्याउनुपर्छ, त्यो घरमै लाने खालको। अनि नभए
हामी त यस्तो नि त, यो बनाएर हामी त यहाँ फाल्दैनौँ नि, हाम्रो झोलामै राखेर जान्छौँ।
अनि यो प्लास्टिकहरू हामी बोकेर लान्छौँ। यस्तो चाहिँ फ्याल्दा हुन्छ, यो चाहिँ मल हुन्छ अथवा चराचुरुङ्गीलाई खानु पनि हुन्छ होइन। हामीले बिहाहरू छरिदिइरहेको छौँ, भोलि पर्सि सुन्तला खान आउनु होला यहाँ कोही होइन। अनि यो प्लास्टिकहरू चाहिँ हामी बोकेर लाने यो खालको काम गर्नुपर्छ है। अब प्लास्टिकको बोतल, चिप्स, चाउचाउ, कुरकुरे ल्याएर यो बाटोभरि जङ्गलभरि फ्याल्ने चाहिँ कृपया काम नगर्नु होला।
फाल्ने काम चाहिँ नगरौँ हामी।
किन्दो रहेछ नि त नि हौ।
जङ्गली हो नि, जङ्गलमा बचाउँछ छैन यहाँ त।
होइन सुकिने
यो चाहिँ माउरीको मह हुन्छ अरे यहाँ चाहिँ
यो भित्र चाहिँ मह नै मह हुन्छ क्या, अनि सट्टा खाने
है। भर्खर मिठाई खाएँ मैले होइन, मिठाई चाहिँ ट्याक्क गोजीमा हाल्ने हो। हाम्रो पनि बाटोमा फ्याल्दा त हुन्छ नि, तर हामी सभ्य बन्नलाई यसरी गोजीमा बोक्नुपर्छ।
मान्छेको पहिला जल्लादभित्रबाट मान्छे उठाउँदाखेरि त्यो छोडेर अनि यो त्यति बेलाको हो क्या।
भोगटेको बोट यहाँ रहेछ है, कत्रो ठुलो।
सम्हाल्दा सम्हाल्दा
के
छेउ छेउ गर्ने
छोरी मान्छेहरूले त बिजोग हुँदैछ सिस्नुले पोलेर यहाँ त।
यस्तो हामी चक्लेट खायौँ होइन, यो चाहिँ अब यस्तो डस्टबिनमा लाउनु चाहिँ
पकेट is your first डस्टबिनहरू नि त होइन।
सिस्नु कस्तो सिस्नुको तरकारी खान्छु भन्दा पनि रहेछ।
यो भनेको डिएक्सनको च्याउ जस्तो छ कि।
यो सिस्नोले झ्याप्पा हान्छ क्या। साँगुरी गाडी चाहिँ ऊ त्यहाँ रहेछ है, ठ्याक्क नेपालको झन्डा,
गाडी छातीमा
साँगुरी गाडी घुमेर हेर्दा सुन्तली मै सुन्तली मै कतिमा राम्रो घरबारो।
नेपाल। आ उहाँ हेर न चरा, ओ चरा हेर न। अनि बाटै छैन, सिस्नोले पोल्याएछ यार, सिस्नोले पोल्याएछ।
पानी कराउन थाल्दै क्या।
पानी कराएको त सुन्ने हो, देख्ने होइन भाइ। पाथिभरा घन्टी बज्यो दाइ, के भयो? झन्डै पोले दाइ, झन्डै पोले दाइ।
ढुङ्गाहरूमा यस्तो कस्तो किन रड्केको जुत्ता
होइन यहाँ
दाइ खतरा चिप्लेटी खानु भयो अहिले भर्खर चाहिँ, पिटिली पिटिली गरेर।
यहाँ यस्तो रातो बनाइदियो।
आम्बो यार क्या रातो भयो
क्यामेरा गएको थियो त
सिस्नो गाडीमा लडेर। सिस्नो पोल्दा यस्तो फोका उठ्छ, पुरा फोका उठेछ
यस्तो उठ्यो खै के भएको यो? यहाँ यस्तो कोरेको त कति छ यता त सबै यो हात सबै पोलिरहेछ।
हो। मेरो पुरा पोल्न पोलेको छ, तर उयो फोका चाहिँ उठेको छैन यार।
नो प्रब्लम। ज्वरो आउला जस्तो भएर चाहिँ निको भयो, त्यो के होला
दाइलाई ज्वरो आउला मर्की लाग्ला जस्तो थियो, नेचर थेरापीले निको भएछ। नेपालको सबैभन्दा अग्लो निग्रो अरे।
निग्रोको सबभन्दा अग्लो प्रजाति।
हो यो निग्रो हो, खाने निग्रो। ल खाने पानीको मुहान अरे,
यहाँ आएर खायो, यहाँ खायो। प्लास्टिक पाएर खालिरहेको। पानी चाहिन्छ यताबाट हो।
यो खाने पानीको मुहान है। जिडब्लुएसले बनाएको रहेछ है। ल हाम्रो आउटडोर किट्स है यो चाहिँ, आउटडोर गियर हाम्रो। यो चाहिँ बर्नर, ग्यास बर्नर।
ग्यास बढ्न।
यो चाहिँ हङकङबाट आएको होइन हाम्रो?
हङकङबाट कसले पठाइदिएको यो?
कसै कसैले नल्याइदिएको यही हो, कसै कसैले नल्याइदिएको यही हो।
ए हो, ए हो, कसै कसैले नल्याइदिएको
कसले सौजन्य गरेको यो?
मैले नि हो, मैले
तिमीले सौजन्य गरेको यो हो, विवेकले सौजन्य गरेको यो हो।
के?
यो विवेकको सौजन्य।
ए यो चाहिँ के हो, भाँडो पकाउने? योपालि हङकङबाट आउँदा ल्याएको भाइले?
होइन पहिला नै हो।
यो पहिला ल्याएको।
विवेक भाइ चाहिँ मिस भयो, बन्दन मामा, कुल दाई यसरी हो हाल्ने।
यहाँ चट्टै लाउने।
आमा ल, हाम्रो ग्यास चुल्हा यो ट्राभल गियर हो, ट्रेकिङ सेकिङ जाँदाखेरि चाहिँ युज हुने लाइट गियर। कति पऱ्यो यो भाँडो?
ए परेको कुरा छोड्यौ न हौ,
छोडिदिनु, नपक्रिनु,
पक्रिनु। अलिकति रड्डी भएर पनि हाम्रो
कुकुरको हड्डी लास हुन्छ रड्डी,
नेपालमा यो छैन क्या।
ठ्याक्कै मिल्ने
ओके, यो हाम्रो चुलो भयो
चुलो भयो।
रेडी।
ए पड्केर है मुला।
कहाँ पर्खिन्छ
त्यो भाँडोको सेट त गिलास त त्यही भाँडाको सेट छ त नि। यो भाँडाको सेट हो कि त्यो भाँडाको सेट हो? यो त्योसँग पनि मिल्छ कलर।
एउटै हो, यो फाल्टो किनेको, तर त्यो फाल्टो, तर मिल्नु गएछ।
ए मिलेछ, कोइन्सिडेन्टली।
अब यो यसरी भइसक्यो,
आगो बल्यो?
देखिँदैन तर यहाँ।
ए हो, इन्भिजिबल हो।
ल यो अब खोलेर सबभन्दा पहिला के गर्ने?
लु हाम्रो चाहिँ आज खाजा यहाँ ब्रेड,
र आज हाम्रो सेफ चाहिँ मिस्टर अमन।
ब्रेकफास्ट गरौँ त।
कफी, ओ म्युजिक तर नलाउँ, कपिराइट हान्छ।
फर्स्टमा के कफी खाने कि पहिला ब्रेकफास्ट गर्ने त?
ल
ब्रेकफास्ट गरेर कफी खाउँला नि सँगसँगै पनि।
ल ओके छ त। त्यो खास चाहिँ कफी यो इन्स्टेन्ट कफी थियो, तर
एक दिन त
आमा ठुलो कफी ल्याउनु पर्छ नि,
फेरि यो पनि पाएँ क्या नयाँ,
है भिडियो बनाउँदा आगो बालेको टक्क त्यसरी।
यो पनि लिएर आएको है। मैले सब यो एकदम हाइजेनिक बनाएर ल्याएको छु पखाल। यो चाहिँ हाम्रो अमुलको बटर हो होइन,
यस गुड।
अमुलको बटर।
बटर,
यो छ हाम्रो प्यान चाहिँ यहाँ चाहिँ,
प्यान यहाँ चाहिँ प्यान पनि यस्तो छ नि।
कञ्चन चिज,
यो अस्ति विवेक भाइले फलल झर्ने भनेको हो।
तर हाम्रो चलाउने छैन क्या नि मुनि हुनुपर्ने होइन,
ए आयो भाँडा।
ला
चलाउने
चक्कु पनि छ नि फेरि।
यो त यस्तो गरेपछि यो प्यान भइहाल्यो हाम्रो है।
चलाउने पो छैन त नि।
यो भयो, यो चपबोर्ड यहाँ छ।
चपिङ बोर्ड यहाँ रहेछ
ल यो आगो बलिसकेछ, अब हालेर अन्डा फटाफट
ए चपिङ बोर्ड पनि, चपिङ बोर्ड पनि क्युट क्युट रहेछ चपिङ बोर्ड
के सुरुमा के गर्ने
होइन। पहिला सुरुमा
पनि।
यो हामी यो धुौँ पहिला।
भाँडा धुन जाउ न।
हामी त्यो भाँडासाँडा धुउँ होइन, यो भाँडा धुउँ, त्यो पनि धुउँ, यो चम्ची पनि धुनुपर्छ
ड्रोनले खिच्दैछ नि।
होइन। तिम्रो पसलको थियो तिनजुरे हो, तिनजुरे त्यहाँबाट ल्याएको हो।
त्यो त तिनजुरे, तिन
यो लेटुस पनि बहिनीले आफै उमारेको लेटुस हो यो।
ए हो, तिनजुरेको भयो नि।
यो
ल हाम्रो दाइले यहाँ टेबल बनाउनु भयो, अर्ग्यानिक टेबल।
नेचुरल टेबल
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि, एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पन्छाउँदै।
चिसोमै बचाएको त चिसो
ल है, हाम्रो त यहाँ दामी चलिरहेछ है एडभेन्चर टुर।
एउटा
यस,
भएको छैन
यहाँ रेडी गरौँ। प्लेट उता प्लेट राइस त्यहाँ प्लेट छ, राइस होला।
आरा जस्तो त्यसले काट्नु, त्यसले ऊ हुन्छ नि त।
यसलाई सबै काटिहाल्छ हो।
ल यो मायोनेज बेगरको स्यान्डविच है, जङ्गलमा अब स्यान्डविचै त भयो नि यो
स्यान्डविच पो हो यो।
राइसलाई
जङ्गलमा।
आमा thank you.
ल ब्रो
जङ्गलमा आनन्दको यो यस्तो ठाउँमा पनि यस्तो रेस्टुरेन्ट आइटम स्यान्डविच खान पाइने भयो हाम्रो आफ्नै मान्छेहरूले आफै बनाएको।
तिमी होला, तिमी खान्छौ पोक होइन? राजेशले खाँदैन,
म त खान्छु।
राजेश र म नखाने रहेछ, लिएर आयो कि
विवेक भाइ, बन्दन मामा, कुलदालाई मिस गरिरहेको छु।
सबै ठिकै छ।
यो कता हो यो? ए रेकर्ड भइरहेको रहेछ त।
यो कस्तो लाग्यो? दामी हो
दामी रेस्टुरेन्ट खोल्दा पनि हुन्छ यो, चिप एन्ड बेस्ट।
है एकदम।
कति इन्भेस्ट आउँछ, कति खर्च, राम्रै कमाइ हुन्छ जस्तो छ। यत्तिकै पक्यो, यो लिक्विडै हुँदो रहेछ एउटा कफी।
एकदम तातो पानी
ल चियर्स।
त्यो रबरलाई हामीले आज
आमा आँटेको फेरि
रोस्टी खाने अब, अनि त्यसपछि जाने।
के के खान आँटेको?
एनर्जी बढाउनु परेन अब।
त्यसले एनर्जी हुन्छ।
ए अझै पुग्ने। कस्तो चिसो थाहा न।
आमा फ्रिजमा राखेको
त्यो ठोकेको कस्तो चिसो क्या हेर ल्यान्डको।
अब यो त के हो, बियर।
अँ बियर त्यस्तो भइरहेको रहेछ।
छुटिनु छ आफ्नोसँग विदेशिनु पर्दा, छुटिनु छ आफ्नोसँग विदेशिनु पर्दा, आँखा टेसेर सिन्छन् सम्झनाले।
Cheers for the rose tea.
This is our roasty.
देशमा हाँसी खुसी सँगै बाँचौँ गरौँ स्वदेशमा, जीवन हाम्रो बगेको खोला
फन्को मनको कार्यक्रम हुँदैछ, प्याकिङ प्याकअप हुँदैछ।
खै अरू के छ अरू के छैन?
कच्चा बस्ने यो त कालो
खुसी बाँड्दै
यस्तो गर्ने।
यस,
दुःख
यो त लानु पर्यो बोर त।
फोहोर यसरी टिप्नुपर्छ है, आफूले ल्याएको। हाम्रो हुँदा फोहोर त्यति हुँदैन, हामी एकदम
यहाँ बाँधिदियो त मेरो पछाडि।
यसरी आफूले ल्याएको फोहोर यसरी बोकेर लाने। ओ my God, ल अब हाम्रो यात्रा यहाँबाट चाहिँ अझै एक्सट्रिम छ अरे। यो चाहिँ सजिलो बाटो भयो, अहिलेसम्मको सजिलो भयो।
यो त सजिलो, अब अझै सुरु हुन्छ, अब अलिकति
अब चाहिँ एडभेन्चर हुन्छ।
बाफ्रे, सिस्नो पानीले प्याट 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 हानेर त्यस्तो दुःख गरेर आएको यार, बाटो चिप्लेला जस्तो भएर जाला जस्तो।
अब चाहिँ एडभेन्चर सुरु हुन्छ,
त्यो त सजिलो बाटो अरे अब।
अब त के अब चाहिँ सजिलो अप्ठ्यारो बाटो हो।
तैट।
रियल एडभेन्चर चाहिँ अब सुरु भयो।
अब एडभेन्चर बिगिन।
ल हामी चाहिँ यहाँ बसेको थियौँ एकछिन, जस्तो आएको थियौँ त्यस्तै गरेर सफा गरेर गयौँ।
कुनै शङ्का छैन यसमा चाहिँ।
सबैले आएर आफ्नो काम गरेपछि फोहोर गर्नु हुँदैन, आफूले जस्तो आनन्द लिन पाए त्यस्तै छोडेर जान गयो भने प्रकृतिलाई पनि हानि हुँदैन र कोही आउने नयाँलाई पनि यसो हेर्दा फोहोर देख्दैन भन्ने बाटो हुँदैन है। अब रियल एडभेन्चर सुरु भन्छ केटोले, अघिको त सजिलो पो अरे बाटो, के भन्छ कुनि, बाटो खोज्दै हिँड्नुपर्छ अरे।
बाटो यता हो नि।
यसरी फोहोरहरू आफूले ल्याएको यसरी आफैसँग लाने हो, अनि प्रकृतिलाई हानि नोक्सानी हुँदैन। राम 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 राम।
राम राम राम।
ए म्या चले, ए क्या ए
क्या भाइ, क्या है भाइ, क्या है भाइ, यही तो बोल रहा था हम यहाँ पर अलिक
नहीं, रास्ता तो बनाना पड़ेगा। धीरे चलो भाइ, धीरे चलो।
फर्केर उकालो आउनु पऱ्यो भने त म त सक्दिनँ है।
रुलाओगे क्या?
त्यो त होइन नि, हामी पनि चिन्छौँ नि हौ।
Anybody?
साथीहरू लखतरान भएर एकदमै ओह्रालो, धेरै ओह्रालो भएर चाहिँ थाक्यो।
ए बाटो पनि टाढो, चिप्लो नआँटेको। बाटो हराएको सूचना, बाटो हराएको सूचना, कता हो कता बाटो, बाटो हराएको सूचना है। We are lost in the jungle. Aapgachi खोलाको मासतिर, मनको मासतिर, आपगाछीदेखि अलिक माथि नै छौँ हामी। बाटो चाहिँ अब छैन, अब यता गयो भने खोला जाने जस्तो छ। हामी माथिबाट आएको, तल बाटो भिरै भिर छ, केटाहरू भिर खोज्दै जाँदैछ, अमला भेट्यो भन्दैछ। अब यस्तो पाराले जाने हो कि जहाँ जहाँ पुगिन्छ त्यहीँ पुगी जाने हो, बाटो छैन।
यो त ऊ होइन, निमको पात होइन है, निम कहाँ छ?
गाडी चाहिँ यहीँ आवाज आउँछ, कता हो कता।
त्यो पत्ता चाहिँ मलाई खुब मन पऱ्यो भनेको नि घरमा एउटा
अमलाको बोट चाहिँ टन्नै रहेछ यो बाटोमा, जङ्गलमा। भेटेँ बाटो, भेटेँ बाटो, भेटेँ। वाउ, बाटो भेटेँ यार। बाटो आयो बाटो। Take a long breath, guys, and you can move forward.
ऊ तल रहेछ बाटो।
ऊ तल्लोपट्टि यहाँदेखि बाटो पल्लोपट्टि चाहिँ
बाटै छैन। ओह, बाटो हराएर लस्ट इन the nature भयो। हैट, हिँड्ने बानी छैन, कति पछि हिँडेको आइया। यस्तो स्टिप भिड छ। हैट। आज सबैभन्दा एवार्ड पाउने चिप्लेटी खेल्नेमा। ए, यहाँबाट पुगिहाल्छ नि त। पारी पारी बाटो छ, झर्ने बाटो खोइ स्टिप भिड छ। ओ, यो कुनामा छ कि र फुर्बा? कुनाबाट, यहाँ ढुङ्गाको कुनाबाट, हाँ, उहाँ कुनाबाट छ कि? यस्तो भिडमा बाटो देखाउँदैछ फुर्बाले, लहरामा पक्रिँदै रहनु पर्ने अरे।
यो पनि बोट पनि रुख पनि
ओइ म्याक्के, हस्,
कहाँ हेर्नु ब्लक गरिरहेको कहाँ हो?
ल ओभर एडभेन्चर भयो
यो तल उयो तल फुर्बालाई पास गर्नु पहिला यो
यहाँ त, खतरा एडभेन्चर हुन आँटेको छ। बा, थ्रिल है यहाँ त पुरै।
बाटो हरायो,
बाटो हराएको कारणले यहाँ बाटो पारी छ है, पारी बाटो छ, मुनि भिर खोला छ, झर्ने बाटो छैन।
हराएपछि
अनि यो लहराको पक्रिँदै झर्नु पर्ने। फुर्बा त पुगिसक्यो, फुर्बा त
वान बाई वान। अब माथिल्लो पौडी चाहिँ कहाँ चढ्ने हो?
खतरा भयो आजको। यो लहरा दह्रो हुन्छ भनेर फुर्बाले विश्वास भएर जङ्गली बिरुवा चिन्ने भएर चाहिँ।
Yep.
यताबाट यता माथिबाट नाघेर आउनु पर्यो, नाघेर। यतापट्टिकोलाई, यतापट्टिको अर्कोलाई, अर्कोलाई, अर्को, अर्को।
Yes, that is very easy.
ल मेरो पाला है अब।
खुट्टाको सपोर्ट भन्दा पनि हातले समात्ने। ए त्यो उता एउटा पनि छैन त।
यस्ता नाथे।
मिस्टर
नाग्नुपर्छ त्यसलाई माथिबाट हो त्यसरी।
त्यो लानुपर्छ हल्का।
गुड। खुट्टाको भन्दा पनि हातको ग्रिप चाहिँ अलिक डह्रो गरौँ।
नछोडौँ।
त्यता होइन, त्यता होइन, तल तल
तल तल तलसम्म तल तल। यस गुड।
त्यहीँबाट त्यताबाट। गुड गुड। ढुङ्गा चाहिँ झर्छ है, खुट्टाले टेकेको ढुङ्गाहरू चाहिँ, हात चाहिँ नछोड्नु।
हात चाहिँ नछोड, ढुङ्गा छोडे पनि।
ल गुड, पक्किन आँट्यो अब।
Easy man, easy.
Last
यो
ल।
अब
अब सक्यो नि, मेरो अँगालोमा आउनु
ढुन्ने राउ, ढुन्ने तलसम्म।
बिस्तारै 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 बिस्तारै, ज्याला नचाल्ने, body control, body control.
बिस्तारै है। control. Yes Done.
Yep, done. Yeah!
ए अब खोला त आइपुग्यो नि, अब कताबाट जाने?
Yeah!
यो गएपछि चाहिँ पर आएको चाहिँ निस्किन्छ होइन।
अनि यहाँ तलसम्म पुग्नु
अब होइन तलबाट यहाँ गयो त
गाडीको लाइन, गाडीको लाइन
आकाशको गाडीमा है। यहाँबाट सिधै गयो भने आइछ हाल्नु।
ल अगाडि
आयो त हाल्यो नि होइन ब्रो, निकै लामो पो छ त।
लामो हुन्छ नि।
च्याप्पै यता उता तर ठ्याक्क। अब
हाम्रो बगेको खोला फर्किआउँदैन फेरि
त्यो धेरै भर नपर्नु त्यो।
एक आपसमा खुसी बढ्दै जाऊ, दुःख पन्छाउँदै पाइला सारौँ जीवन हाम्रो।
यो चाहिँ हामी अहिले आँपगाछीको बाटो आइरहेछौँ, खर्दु खोला। यो माथि अघि हामी ऊ माथि हराएर त्यहाँ आइपुगेको थियौँ, त्यहाँबाट उता कुना कुना हुँदै झरेर हामी अहिले भिरभिरबाट यो बाटो आइपुगेको छौँ। हामीले आज खोलाको पानी पनि हेर्दै जान पाइरहेको छौँ। यसो फोहोर सोहोर भेट्यो भने हामी यसो सङ्कलन पनि गर्दै हिँड्दैछौँ। हाम्रो गोप्रो हाम फालेर दागै बसेछ यार। आज चाहिँ इन्टेक हुँदै झरेको है, पानी कत्रो आवाज आइरहेछ। हाम्रो यो लास्ट इन्टेक होला। पहिला एकपल्ट यो बाटो हिँडेको, फुल हिँडेको थिएँ हाइकिङमा, आज फेरि यो बाटो हिँड्न पाएँ। CC44 GWT
अघि आएको हामी यो बाटो,
यो बाटो आएको, हामी यो बाटो आउने भनेको अर्कै बाटो आइपुगेछौँ। कम्ता श्रमदान गर्न आएको बाटो यो। हेट।
अघि आएको चाहिँ यहीँ बाटो आउँदै हामी
हामी आउने बाटो चाहिँ हो खास।
हराएर। अनि
बाटो नभुलेको बाटो
यो हामी त्यसै त्यसै जानु पनि ओह्रालो झऱ्यो क्या,
हामी हरायौँ नि
ल हामी मकालु क्षेत्र आइपुगेछौँ। ल माथि धौलागिरी क्षेत्र छ।
यहाँ आइपुग्दैन हामी।
मेरो हाम्रो हर्क साम्बाङको कटेज उता छ, स्पेसल कटेज।
त्यही हो सबै।
आँखाले मात्रै यसो इन्जोय गर्दा मात्रै
भोलि जिम जाने दुईजना जिम जानेहरूको हालत त बेहाल छ है, जान्छ जस्तो छैन है भोलि जिम।
गइछ।
यो बाटो आएको भए चाहिँ, तर यो बाटो पनि सिँढी सिँढी गिद्दी नै हुन्थ्यो क्या।
Okay, let's go.
मेरो हर्क साम्बाङको पालोमा निर्माण गरिएको यो रोपिएको यो बिरुवाहरू कत्रो भइसक्यो अहिले, यस्तो ठुल्ठुलो भइसक्यो सबै बिरुवाहरू।
Let's move.
अबको 5-7 वर्षमा त दामी हुन्छ यो जङ्गल हिँड्नुलाई। फाइनल्ली अहिले चाहिँ हामी यो पदमार्ग भेटेर अहिले अलिक राहत भइरहेछ। अघि त कहाँ हिँड्दैछु नि त एकछिन। घाम पनि अस्ताउँदैछ। 4:30 भइसकेको छ, समयले 4:30 हानिसकेको छ। ल यो चाहिँ माथि धौलागिरी क्षेत्र, अहिले हामी मकालु क्षेत्रमा। यो बिरुवाहरू सबै कति मजाले सरेको छ, कागतीहरू सबै मजाले सबैको पसिनाले बनेको यो श्रम संस्कृति पार्क एकदम सम्मानजनक बनेको छ। सबै बोट बिरुवाहरू मजाले सरेको छ। सबैले गरेको दुःखहरू, पसिना बगाएकोहरू अहिले चित्तबुत्त बनेको छ। श्रमदानबाट ल्याएको पानीहरू सानो सानो मुहानबाट पानी सङ्कलन गरेर ल्याएको पानीहरू ट्याङ्कीमा मजाले आइरहेछ, देख्न सक्छौँ। श्रमदानले ल्याएको, परिश्रमले ल्याएको सबै पानीहरू, यो ड्रागन फ्रुटहरू रोपिएको छ। सबै श्रम नगरी श्रमदानले बनेको बिरुवाहरू। What a beautiful landscape. Sanguri पदमार्गको यो एउटा पहिलाको चौतारा। ल सबैको परिश्रमले बनेको, आर्थिक सहयोगले बनेको यस्तो छ यो श्रम संस्कृति पार्क अहिले। दिदी नमस्ते। नमस्ते बहिनी, के ल्याउनु भयो दिदी? माथिदेखि हेर्दै आएको आज माथि डाँडाबाट बिरुवाहरू कस्तो लम्बो लम्बो भएछ। लम्बो लम्बो भएछ। ल यहाँ माछा हेर्दैछ युवाहरू। हो घुम्न आएको? अब टोली नै रहेछ केटाहरू त। ए सरी,
आराम हुन्छ। के लिएर आउनु त यहाँ?
ए हामी माथि भेटारबाट हिँड्दै आयो कि जङ्गलमा, अनि माथि भेटारबाट हिँड्दै आएको।
कति टाइम लाग्यो त?
बिहान झन्डै 10 बजे हिँडेको ल हौ, जङ्गलमा बाटो हराएर फेरि है। ल हाम्रो भाइ टोलीहरू पनि आमा फुलढुङ्गे। ल यो के पो गोर्खा चौतारीमा पनि यस्तो रमाइलो भिड हुन्छ। ह्यान्डसम भाइ टोलीहरू पनि देखाइदिउँ न यार।
कहाँ पुगेर आउनुभयो त?
ऊ चिन्डे के पो भेटारबाट झरेको, आम्मा, जङ्गलमा हराएर मान्छेहरू, हामी त भिडभाडमा सिस्नो च्याउ भएको क्या।
ल खै मेरो मोबाइल खिच्नु पर्ने त यो पो हो त।
ल भाइ टोलीहरूसँग पनि भेट भयो आज। नमस्ते दाजु, कति हो पाहुनाहरू? 1000जना आइसक्नु। ए ल, पैदल यात्रा चाहिँ हाम्रो यो श्रम संस्कृति पार्क क्षेत्रसम्म रहेको छ। त्यसपछि यहाँ केटाहरू टेम्पोमा जाने प्लान गर्दैछ। ल टेम्पोमा चढेर जाने।
म त फेरि भोलि बोल। ए ओके।
ल हाम्रो यात्रा टेम्पोसम्म। आजको खतरा यात्रा सकेर आयौँ हामी टुरिस्टहरू, धरानको इन्टरनल टुरिस्टहरू। मस्त भयो नि त आज
आज मस्त सबै थोक पाएँ, हेऱ्यो।
सबै है। अरूभन्दा पनि हाम्रो हराएको चाहिँ खतरै भयो यार, जङ्गलमा हराएको चाहिँ ओभर भयो।
हाइकिङ पनि भयो, हराइयो पनि, एडभेन्चर पनि भयो, भिर पाखामा लडियो,
के पो थ्रिल पनि भयो, एडभेन्चर पनि भयो है।
सिस्नोले पनि खायो।
एडभेन्चर त खतरा भयो, एडभेन्चर भयो।
ल यो मेरो गोप्रो चाहिँ सहिद भयो, यहाँ अगाडिको स्क्रिन चाहिँ फुट्यो मेरो गोप्रो माथि खोलाबाट हामी फाल्दा।
अब अर्को दिन जाने हो क्या,
फाइनल्ली हाम्रो हाइकिङ एकदम एक्सट्रिम एडभेन्चर भयो अनि सकेर अहिले हामी देउरालीमा कफी खान आएको छु।
एडभेन्चर भएर पनि पुरा भयो, कम्प्लिटेड।
बब्बा अब दाइहरूले अब इन्जोय तर इन्जोय भयो होला भन्ने लागेको छ होइन दाइ? खतरा इन्जोय भयो आज। हाम्रो उहाँ चाहिँ आज चिप्लेटी खेल्दै आउनु भएको छ। उहाँले सानोमा धेरै चिप्लेटी खेल्नु भएको छ, आज चिप्लेटी मजाले खेल्नुभयो। अब मेन गाइड चाहिँ यहाँ छ, ज्यान जोखिममा पारेर झारेर लहरा पक्रिनु लाग्यो, लाइन आयो होइन।
लाइन आयो।
आज एकदम पक्कै पक्कै
लाइट डिस्टर्ब छैन कि
होइन,
पक्कै पनि लाइट ए भिडियोहरू हेरेर तपाईँहरूले मनोरञ्जन दिनुभयो होला।
यहाँ बनाउँदै के बनाउँदैछ नि।
लाइफमा कहिलेकाहीँ यस्तो यो वाइल्डनेस पनि चाहिन्छ क्या मान्छेलाई अलिकति होइन, त्यो पनि रमाइलो भयो, ग्रान्ड ह्याप्पिनेस।
रुनु रुनु आँटेको अनुहार चाहिँ देखाउनु तिम्रो।
भोक लागेर खाजाले पनि दामी काम गर्यो। रोटी र आज भातै खानु पाएन जङ्गलमा।
त्यो ह्याप्पी थियो होइन, भोकै नलाग्यो।
ल okay, see you soon, bye, take care.